हाम्रो स्वास्थ्य बिग्रिनु भनेको प्रमुख कारण नै कब्जियत हो। त्यही भएर कब्जियत हुनु नै हुँदैन। यदि हजुरहरूले बारम्बार कब्जियत भइरहेको छ, सधैँ औषधि खानुपर्छ, औषधि नखाइकन कसरी ठिक गर्ने भन्ने छ भने एकचोटि आयुर्वेदको पञ्चकर्म अन्तर्गत रहेको प्रधान कर्म विरेचन कर्म भन्छौँ, जसले हजुरको सानो आन्द्रादेखि ठुलो आन्द्राको सफाइ गर्छ र आन्द्रामा लागेका लेउहरू हटाउनको लागि मद्दत गर्छ, जसले गर्दा हजुरको पेट राम्रो हुन्छ, कब्जियत हट्छ र हजुरलाई नसर्ने रोगहरूको सुरुवात भनेकै पेट हो। त्यही भएर पेटलाई माया गर्ने बानी बसालौँ। हामी अहिले सामान्य ग्यास्ट्राइटिसलाई सामान्य रूपमा लिइरहेका छौँ, त्यही ग्यास्ट्राइटिस सामान्य मान्दा मान्दै अहिले नसर्ने रोगले गर्दा सम्पूर्ण मानिसहरू बिरामी हुनुपर्ने अवस्था भएको छ। नसर्ने रोगको औषधिहरू सेवन गरिरहेका छौँ, प्रेसर, सुगर, थाइरोइडहरू, जस्तै सुगरको औषधि खाइरहेछौँ तैपनि कन्ट्रोल छैन, इन्सुलिनमा डिपेन्डेन्ट हुनु परेछ। भिटामिन डीको डिफिसियन्सी भइरहेको छ, भिटामिन डीको क्याप्सुल खाँदा पनि हजुरलाई भिटामिन डी चाहिँ पुगेको छैन। किन त भन्दा भिटामिन डी सानो आन्द्राबाट एब्जर्ब हुन्छ, त्यही सानो आन्द्रामा लेउ लागेको छ, त्यही ठाउँबाट हजुरलाई एब्जर्ब हुन गाह्रो भइरहेको छ। भनेपछि हजुरलाई कसरी चाहिँ हजुरले खाएका सप्लिमेन्टहरूले हजुरको शरीरमा लाग्न सक्छ त? त्यही कारणले गर्दा कृपया लापरवाही नगरौँ, स्वास्थ्यप्रति आजै सजग बनाउँ। त्यही कारणले गर्दा यदि हजुरहरूलाई पनि कब्जियतको समस्या छ भने समयमा आएर विरेचन कर्म गराउनुहोस्। विरेचन कर्मको फाइदाहरू हजुरहरूले आफैले अनुभव गर्न सक्नुहुन्छ। अहिले मेरो बोलीलाई विश्वास गर्नुहोस्, रिजल्ट हजुरले यसपछिको अवस्थामा विरेचन कर्म गरिसकेपछि हजुरहरूले रिजल्ट मजाले प्राप्त गर्न सक्नुहुन्छ। यो मेरो आग्रह नै हो, किन भन्दा हजुरहरूको स्वास्थ्य राम्रो भयो भने हाम्रो सबै समाजहरू राम्रो बन्न सक्छ। मेरो एउटा उद्देश्य नै छ पाइल्स रहित समाजको परिकल्पना भनेको मैले यही अभियान लिएर हिँडेको छु। यो अभियानमा साथ दिनको लागि पहिला हजुर कब्जियतबाट मुक्त भइसकेपछि मात्र हजुरलाई पाइल्सबाट मुक्त हुन सक्ने अवस्था रहन्छ, मलद्वार सम्बन्धी समस्याहरूबाट मुक्त हुन सक्ने अवस्था रहन्छ, पेटको समस्याहरूबाट मुक्त हुने अवस्था रहन्छ। त्यही कारणले गर्दा कृपया कब्जियतलाई सामान्य चाहिँ नसोचौँ। हस्त नमस्ते, धन्यवाद।